So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, आज चाहिँ म यो भिडियोमा तपाईहरूलाई नेपालको सरकारी जागिरीहरूको मन्थली स्यालेरी चाहिँ कति हुन्छ भनेर एक एक गरेर विस्तृत रूपमा भन्न गइरहेको छु। नेपालमा हुने सरकारी जागिरे, खरदार, नायब सुब्बा, अफिसर, उपसचिव, सचिव सबैको चाहिँ तलब विस्तृत रूपमा भन्न गइरहेको छु। सो कृपया भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सो साथीहरू, सबैभन्दा सुरुमा रहेको छ खरिदार। खरिदारको हालको तलब स्केल चाहिँ रु 32,902 रहेको छ र त्यसमा चाहिँ 10वटा ग्रेड खान पाउनुहुन्छ। प्रत्येक वर्ष एक ग्रेड थपिँदै 10 ग्रेडसम्म र ग्रेड दर चाहिँ हाल 1096 रुपियाँ रहेको छ र ग्रेड दर भनेको चाहिँ एक महिनाको तलब मध्येमा एक दिनको ग्रेड चाहिँ हरेक वर्ष थपिँदै जान्छ र जम्मा तलब चाहिँ रु 43,869 रहेको छ हाल चाहिँ खरिदार पदको। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ साथीहरू नायब सुब्बा। सुब्बा पदको चाहिँ तलब स्केल हाल रु 34,730 रुपियाँ रहेको छ र यसको पनि ग्रेड सङ्ख्या 10 नै रहेको छ र ग्रेड दर चाहिँ 1157 रुपियाँ रहेको छ र सम्पूर्ण ग्रेड खाँदासम्ममा हालको तलब स्केलले चाहिँ जम्मा तलब रु 46,307 रुपियाँ रहेको छ। त्यसै गरी साथीहरू अधिकृत, नायब सुब्बाभन्दा एक तह माथिको पद रहेको छ अधिकृत। अधिकृतको तलब स्केल हाल चाहिँ 43,688 रुपियाँ रहेको छ र अधिकृतमा चाहिँ जम्मा 8वटा मात्रै ग्रेड खान पाइन्छ र ग्रेड दर चाहिँ हाल 1456 रुपियाँ रहेको छ र सम्पूर्ण ग्रेड सहित चाहिँ जम्मा तलब रु 55,338 रुपियाँ रहेको छ र अधिकृतभन्दा एक तह माथिको पद रहेको छ उपसचिव। हालको तलब स्केल 48,737 रुपियाँ र जम्मा ग्रेड सङ्ख्या चाहिँ 8 रहेको छ र ग्रेड दर चाहिँ 1624 रहेको छ हालको तलब स्केलले गर्दा र जम्मा तलब स्केल र ग्रेड सङ्ख्या जोड्दाखेरि हालको तलब चाहिँ रु 61,729 रुपियाँ रहेको छ उपसचिवको। उपसचिवभन्दा एक स्टेप माथिको पद हो सहसचिव र सहसचिवको हालको तलब स्केल चाहिँ 56,787 रुपियाँ रहेको छ र यसमा चाहिँ जम्मा 7वटा मात्र ग्रेड दर हुन्छ साथीहरू, ग्रेड सङ्ख्या र ग्रेड दर चाहिँ हाल 1892 रुपियाँ रहेको छ र सबै ग्रेड दर र तलब स्केल 7वटा ग्रेड दर जोड्दाखेरि हालको तलब चाहिँ रु 70,032 रुपियाँ रहेको छ सहसचिवको। र सहसचिवभन्दा माथिल्लो पद रहन्छ सचिव र सचिवको तलब स्केल हालको चाहिँ 72,082 रुपियाँ रहेको छ र सचिवले चाहिँ जम्मा 2 ग्रेड मात्र खान पाउँछ र ग्रेड दर चाहिँ हाल 2402 रहेको छ र तलब स्केल र 2 ग्रेड जोड्दाखेरि चाहिँ जम्मा तलब 76,886 रुपियाँ चाहिँ हालको सचिव पदको चाहिँ जम्मा तलब रहेको छ। त्यसै गरी साथीहरू निजामती सेवाको अन्तिम र मुख्य र सबैभन्दा ठुलो पद भनेको चाहिँ मुख्य सचिव हो र मुख्य सचिवको चाहिँ तलब स्केल हाल 77,211 रुपियाँ रहेको छ र मुख्य सचिवले पनि जम्मा 2 ग्रेड खान पाउनुहुन्छ र ग्रेड दर चाहिँ हाल 2573 रुपियाँ रहेको छ र तलब स्केल र 2 ग्रेड जोड्दाखेरि चाहिँ हालको जम्मा तलब रु 82,357 रुपियाँ चाहिँ मुख्य सचिवको रहेको छ। र साथीहरू यो त थियो निजामती सेवामा कर्मचारीहरूको तलब के कति रहेको छ र अन्य सेवाको कर्मचारीहरूको कुन पदको चाहिँ तलब जान्नु मन लागेको छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म तपाईहरूलाई पक्कै पनि यस्तै भिडियो लिएर फेरि आउनेछु।